हेलो गाइस, नमस्ते, गुड मर्निङ। र आज चाहिँ यो मेरो घरमा मेरो छुट्टीको सेकेन्ड दिन भनौँ न। हिजो म राति आइपुगेँ र यो मेरो फर्स्ट दिन, सरी। सो अहिले चाहिँ म मेरो आमाको हातले बनाएको मिठो चिया खाइरहेको छु, जुन चाहिँ यो मेरो कपमा मैले पिउनु पाएँ आफ्टर 3 years and 7 month भन्नुपर्दाखेरि है। र यहाँ मेरो आमा छ, ब्रोकौली काट्दैछ सब्जी खानुको लागि, त्यो पनि हिजै सिलगढीबाट हामीले किनेर लिएर आएको है। र मैले यो चियासँग चाहिँ बिस्किट खाइरहेको छु। अनि अब चाहिँ मैले सोचेँ है, घर आइपुगेको बाद चाहिँ मैले मेरो इम्प्लोइलाई चाहिँ होइन गाइस कल गर्नुपर्छ बाजे बोजूलाई भनेर। उहाँहरूले चाहिँ मलाई कल गर्नु भनेको थियो घर पुग्ने साथै। र म थ्याङ्कफुल छु है आजको यो दिनको निम्ति। र म चाहिँ अब चाहिँ बोजूलाई चाहिँ फोन गर्नु लागेको छु। थाहा छैन बोजूले उठाउँछ कि उठाउँदैन, सो हेरौँ है। ओके, सो यहाँनिर चाहिँ मैले कल गर्नु गएँ मेरो बोजूलाई, सप्तालाई, र यहाँ चाहिँ रिङ्गिङ भइरहेको छ। फोन त लागिरहेको छ गाइस, तर फोन उठाएन, सायद उनीहरू बिजी होला। र त्यसरी नै सोचेँ अलिकति गाउँघर घुमेर आउँछु भनेर। र यहाँ मैले सुँगुर हेर्नु गएँ है। यो चाहिँ मेरो काकाको छोरा अनमले चाहिँ पालेको सुँगुर। हेर्नुहोस् न, यहाँ वाइट सुँगुर रहेछ, त्यो पनि ब्याउनु लागेको रहेछ हो। उनीहरूले पहिला ब्याएको सुँगुरहरू चाहिँ हेर्नुहोस् न, यहाँ कलरफुल टाटेपाङ्ग्रे ब्राउनहरूमा है, कस्तो मन पर्यो। र त्यसको बाद म गएँ हाम्रो गाउँमा बनाएको नयाँ ग्राउन्ड। हेर्नुहोस् न, नानीहरूको लागि एकदमै, हाम्रो समाजको लागि एकदमै राम्रो सजिलो भएको छ यो ग्राउन्ड है। र त्यसको बादमा म गएँ हाम्रो एभरग्रिन बाजे, उहाँ चाहिँ लास्ट टाइम ओ म त ढले ढले भन्ने गानामा चाहिँ फेमस भएको थियो हो। अनि बाजे चाहिँ मलाई जिस्काउनु हुँदै थियो यहाँनिर। र बाजे चाहिँ 70+ भइसकेको हो एज चाहिँ। अनि उहाँ चाहिँ त्यस्तो एनर्जेटिक हुनुहुन्छ है उहाँ बाजे चाहिँ। फेरि मैले त्यसरी नै मेरो बाजे र बोजूलाई इम्प्लोयरलाई कल गरेँ है। र फाइनली बाजेले फोन उठाउनु भयो र उहाँसँग म बात गरेँ र उहाँले सबै ठिकै छ घरमा भन्नुभयो। अनि यहाँ मेरो पनि ठिकै छ भनेर चाहिँ त्यसको बादमा बोजूसँग बात मार्नु थालेँ है। र बोजूले चाहिँ फर्स्ट फर्स्ट त अब डिमेन्सिया पेसेन्ट है, बिर्स्यो। र फेरि एकछिनको बाद चाहिँ बोजूले अँ कस्तो छस् भने है, धेरै खुसी भयो। अनि म ठिकै छु भन्नु थालेँ है। बोजूले पनि, बोजूसँग एकछिन गफ गरेँ, उहाँहरू पनि ठिकै रहेछ र अलिक खुसी पनि लाग्यो है आइपुगेर यसरी बात मार्नु पाउँदाखेरि। अनि अब त्यसको बादमा चाहिँ मैले सडन्ली अचानक उकालो बजार जान्छु भनेर सोचेँ है, किनभने मेरो कपालको हालत चाहिँ अलिकति खराब भएको कारणले गर्दा, एकदमै कपालमा चाहिँ ट्रिटमेन्ट जरुरी भएको कारणले गर्दा चाहिँ म चाहिँ उकालोतिर लागेँ गाइस, बजारतिर। यहाँ म यताउति केही नहेरिकन सिधा पुगेँ दार्जिलिङको, हाम्रो दार्जिलिङको बिग बजार। र बिग बजारको छेउमा नै जस्ट सो प्रिटी भन्ने सलुनमा म आइपुगिसकेको छु गाइस। यहाँनिर भेटेँ मैले प्यारी बहिनी जनुलाई धेरै साल बाद है। र उहाँहरूले, बहिनीले मलाई ल्याइदिनु भयो कप अफ कफी। र यो कफी साथसाथै है उहाँहरूले चाहिँ मलाई मेरो हेयरमा चाहिँ के कुराको कमी छ र कस्तो खालको छ मेरो हेयर क्वालिटी भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई सजेस्ट गर्नुभयो केराटिनको लागि है गाइस। र आज मानिसहरूले है, मान्छेले धेरै बिजनेस गर्छन्, विभिन्न प्रकारको दोकान या आफ्नो बिजनेस सलुन या जे पनि होस् खोल्छन्, तर त्यो ठाउँमा राम्रो सर्भिस है, राम्रो हेल्पफुल मानिस स्टाफहरू हामीले भेटेनौँ भने चाहिँ त्यो ठाउँमा चाहिँ बादमा घरिघरि चाहिँ कोही पनि जाने गर्दैन। तर म चाहिँ यस सलुनमा एकदमै फेरि फेरि जानु रुचाउँछु है, किनभने वाउ के भन्नु, उनीहरूको सर्भिस, उनीहरूको हार्डवर्क सो अमेजिङ है, सो नाइस पिपल है। अनि मलाई उनीहरूसँग भेटेर राम्रो पनि लाग्यो, एकदमै फ्रेङ्कली स्टाफहरू है। र गाइस यो मेरो केराटिनको चाहिँ फाइनलभन्दा फाइनल लुक थियो। अनि उनीहरूको मेहनतको कमाल हेर्नुहोस्, रिजल्ट मलाई एकदमै मन पर्यो है। र केराटिनले के हुन्छ, कसो हुन्छ र फर्दर मैले के कसरी चाहिँ यसलाई मेन्टेन गर्नुपर्ने कुराहरू उहाँहरूले सिकाउनु भयो। उहाँहरूले चाहिँ मलाई ट्रिटमेन्टको लागि भोलि नै बोलाउनु भएको छ। अनि यो पार्लर कहाँ छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली जस्ट सो प्रिटी भन्ने सलुन चाहिँ कहाँनिर लोकेटेड छ भन्दा चाहिँ यो चाहिँ हाम्रो मेन बिग बजारको छेउमा नै उकालो आएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र मैले यसो सोचेँ म आलु मिमी के खान्छु भनेर यहाँ पस्न लागेको थिएँ गाइज, तर फेरि सोचेँ होइन म बडीको दोकानै जान्छु भनेर है। र त्यही समय चाहिँ यहाँनिर ठिक्कै 4 बजेको कारणले गर्दाखेरि चाहिँ यता हाम्रो बोर्डिङ स्कुल चाहिँ छुट्टी भइरहेको थियो र मैले मेरो पहिलाको मेमोरिजहरू याद आयो है। र त्यसरी नै मैले हामी स्कुललाई पनि हेरेँ, याद आयो है हामी स्कुल पढेकोहरू मेरो साथीभाइहरूसँग। र यो उकालो नै हामी यसरी नै बडीको दोकानमा चाहिँ आलु मिमी खानु जान्थेँ र म पनि फेरि पनि गइरहेको छु आलु मिमी खानु नै।
सबैको मेमोरिज हुन्छ यहाँ बडीको दोकानको आलुदम है। त्यसरी नै मेरो स्कुल एकदमै नजदिक परेकोले गर्दाखेरि चाहिँ एभ्री डे हामी यहाँ आउँथ्यौँ र मेरो धेरैभन्दा धेरै मेमोरिजहरू यस दोकानसँग जोडेको छ। त्यसरी नै यहाँ हेर्नुहोस् न, सधैँको जस्तो पिरो अचार। अनि मैले अर्डर गरेँ एउटा आलुदम प्लस त्यसमा मैले दुईवटा मिमी। अनि यति साह्रो पिरो थियो, मलाई पिरो खाने आदत हराएकोले गर्दा मैले बेसी खान सकिनँ, तर यस्तो मिठो थियो गाइस, के भन्नु। पिरो खाने आदत गएर त गाइस अलिअलि भुँडी पनि पोल्यो है। र त्यसको बादमा म फेरि ओह्रालो आउन थालेँ। यहाँ ओह्रालोको भिडभाड तपाईँहरूलाई म देखाइरहेको छु, हाम्रो ओरिएन्ट ओह्रालोको है, ओह्रालो उकालोको, र एकदमै भिड थियो। अनि यही भिडभिड भएर चाहिँ गएँ त्यहाँनिर छेउको, एकदमै मिठो क्या गाइस, मलाई त्यो चाहिँ एकदम खानु मन थियो। कहिले आएर चाहिँ बडीको दोकानको आलु र मोमो चाहिँ, यो भेज मोमो मलाई पुरा मनपर्छ नि त। अनि म यहाँनिर साइडको दोकानमा भेज मोमो खानु गएँ है। चुपचापले गएर त्यहाँनिर अर्डर गरेँ एक डबल मोमो है। आम्मै के भन्नु, यस्तो मिठो थियो गाइस, त्यो एक डबल मोमो खाएँ सुपसँग। सुपको पनि के म चाहिँ के भन्नु सुपको बारेमा पनि, यस्तो मिठो थियो सुप पनि होइन गाइस। र यो खानुको लागि चाहिँ एकदमै मैले सोचिसकेको थिएँ आउने बित्तिकै खान्छु यहाँ त्यही दोकान गएर भनेर है। अनि त्यहाँनिर मैले एक डबल मोमो डमसाएँ एक्लै बसेर भए पनि होइन। अनि त्यसको बादमा चाहिँ मजाले खाएर फेरि अब घरतिर लाग्नु थियो मलाई होइन। त्यसको बादमा चाहिँ म घर गएँ। यसघरि चाहिँ मलाई मेरो दादाले ल्याउनु आइसकेको छ र म दादासँग चाहिँ गइरहेको छु घरतर्फ। र हाम्रो गाउँठाउँको है बाटोहरू होइन यसो हेर्दै म चाहिँ गइरहेको छु ओह्रालो होइन। अनि यहाँ हेर्नुहोस् न गाइस, यो भ्यू, यो नजारा है, आफ्नो गाउँठाउँ भन्ने कुराहरू कस्तो प्यारो हुन्छ हामीलाई। जति नै विदेश बस्नुहोस्, घरदेखि जति नै टाढो बस्नुहोस् होइन, तर आफ्नो गाउँठाउँको यो कुराहरू हुन्छ नि जुन चाहिँ हामीले फिल गर्छौँ नि। हेर्नुहोस् त त्यहाँ आफ्नोपन, यो चाहिँ कहीँ पनि हामीले पाउन सक्दैनौँ। जस्तै नै टाढो बसे पनि, जस्तै विदेशी लाइफ भए तापनि होइन, तर हामीलाई हाम्रै गाउँठाउँ प्यारो लाग्छ, यहीँनिर नै बस्नु मन लाग्छ होइन। अनि यहाँ हेर्नुहोस् न, अनि म चाहिँ एकदमै सडन्ली कपाल बनाउनु आएकोले गर्दाखेरि चाहिँ म ढिलो आएको थिएँ, त्यही कारणले गर्दा मेरोमा टाइम थिएन र म बेसी घुमिनँ पनि। घुम्नुपर्ने मलाई थुप्रै जग्गा छ होइन, तर मैले टाइम नपाएकोले गर्दाखेरि चाहिँ फेरि भोलि बिहानै आउनुपर्छ म ट्रिटमेन्टको लागि भनेर चाहिँ म चाहिँ एकदमै चाँडो घर फर्केँ गाइस। र भोलिको रिजल्ट, फाइनल लुक्स म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु सक्नुहुन्छ।
सो गाइज, यो चाहिँ मेरो सेकेन्ड डे, म चाहिँ ट्रिटमेन्टमा आएको। हिजो मैले केराटिन गरेको थिएँ र आज चाहिँ म ट्रिटमेन्टको लागि आएको। र यहाँको बारेमा भन्नुपर्दा स्टाफ एकदमै राम्रो, तपाईँलाई बोर हुँदैन रहेछ होइन। अनि मैले लोकेसन पनि देखाइसकेको छु कहाँनिर छ यो सलुन भनेर। र यहाँनिर बहिनी जनुले चाहिँ मलाई यो जनु प्लस उसको अरू साथीभाइहरूले चाहिँ बनाइदिएको। र यो चाहिँ मैले गरेको केराटिन, उहाँहरूले चाहिँ मलाई केराटिनै सजेस्ट गरेको थियो। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा यसमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के देख्नुहुन्छ भन्दा यहाँनिर हेर्नुहोस् न, यो टिलिलिली परेको छ नि, गोल्डन र ब्लूमा मैले हाइलाइट गरेको छु, एकदम मन पर्यो। र मेरो जतिजना पनि साथीहरू तपाईँहरू आउँदै हुनुहुन्छ नि इजरायलबाट, जो जति पनि छुट्टीमा यही पार्लरमा आउनु होला, एकदम दामी छ, number 1। Thank you, bye bye.